उहाँ वर्ल्डको तेस्रो अग्लो व्यक्ति हुनुहुन्छ, टर्कीको हुनुहुन्छ होइन, सबैभन्दा अग्लो 8 फिट 3 इन्च हुनुहुन्छ सम्भवतः होइन। 7 फिट 3 इन्चका सबैभन्दा अग्ला राजन अधिकारीले पनि आज रवि लामिछानेको पक्षमा यो सिग्नेचर क्याम्पेनमा आएर हस्ताक्षर गरेका छन्। के छ यो हस्ताक्षर गर्न आउनु भएको छ राजनजी, अलिकति प्रश्न पारिदिनुहोस् न।
जिम्मेवार व्यक्तिहरूले, प्रतिवेदन तयार गरेका व्यक्तिहरूले बोलेको अन्तर्वार्ता सुन्दाखेरि प्रतिशत हो भन्ने लाग्छ। अहिलेको देशको परिस्थिति र युवाले र आम नेपालीले रोज्नुपर्ने, बुझ्नुपर्ने, खोज्नुपर्ने।
डिपी अर्याल माननीय सांसदसँग पनि हामीले कुराकानी गरेका छौँ कि रवि लामिछानेलाई तपाईँहरूले भेट्नुभयो। रविजीले विशेष चाहिँ तपाईँलाई केही सन्देश यस्तो केही भन्नुभयो कि?
म थाकेको छैन, म गलेको छैन, म गल्दिनँ, गलेको छैन र म गल्दिनँ। त्यस कारणले तपाईँहरूलाई गल्ने छुट छैन। हस्ताक्षर अभियान यसलाई महत्त्वको साथ र सबै ठाउँ पुर्याउनुहोस्। गाउँ बस्तीमा सबैले चाहनु भएको छ, चाहनु भएको ठाउँमा पुर्याइदिनुहोस् है।
डाक्टर बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्रीले पहिला नै हस्ताक्षर गरेर गइसकेको यहाँहरूलाई जानकारी नै छ र अहिले यसरी उहाँकै पार्टीका केन्द्रीय सदस्यहरू आउँदै गर्दा उहाँहरूले के केन्द्रीय सदस्य आफ्नो त्यागेर आउनुभएको हो या जसले पनि यहाँ साइन गर्न पाउँछ आफ्नो पार्टीको सदस्यता नत्यागे पनि हुन्छ, अथवा यसको मेसेज के हो? साइन गर्न आउनुभन्दा अगाडि केन्द्रीय सदस्य त्यागेर आउनुभयो कि नत्यागी आउनुभयो?
म विगत 74 सालदेखि र डाक्टर बाबुराम भट्टराईको पार्टीमा लागेर काम गरेर रवि लामिछानेले पाएका दुःख कष्ट, देशले पाएको व्यथिति विसङ्गति हरेक कुराहरूले गर्दा यो शरीरको अङ्ग अङ्गमा।
नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो हैन। अब अहिले पछि चाहिँ त्यो ठाउँबाट अब त्यो जग्गा तर्न नसकिने भइसके पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी एकबद्ध भएर
आजबाट खुला आँगन हरेक शुक्रबार यो अभियान सुरु गरेको छ।
हामीले लोकतन्त्रलाई बलियो बनाउँदै न्याय र चाहिँ समृद्धिको पक्षमा चाहिँ यो आवाजहरू बुलन्द गर्नको लागि खुल्ला आँगन भन्ने सुरु गरेका छौँ। खुल्ला आँगनले त्यो सुझावहरूको कार्यान्वयनमा धेरै सहजता लिएर आउँछ।
अहिले कङ्ग्रेसका केही सांसदहरूले चाहिँ विशेष गरी तपाईँको विरुद्धमा सुमेरु ट्राभल्सका केही डकुमेन्ट्सहरू चाहिँ अब सदन खुल्दाखेरि पेश गर्छौँ भनेर मिडिया दुई चारवटा मिडियामा बोल्नु भएको छ, तपाईँ विरुद्ध के भन्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा यति बेला हामी छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले आजबाट खुला आँगन हरेक शुक्रबार यो अभियान सुरु गरेको छ र खुला आँगन 4 बजेदेखि 6 बजे 6:30 बजेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तासँग आम व्यक्तिहरूलाई सर्वसाधारणहरूलाई भेट्न सहज होस्, कुनै जिज्ञासा छन्, कुनै प्रश्न छन् भने उहाँहरूसँग प्रत्यक्ष भेटेर कुराकानी गर्न सहज होस् भनेर यो अभियान खुला आँगन अभियान आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको छ। त दर्शकवृन्द, आज हामी यहाँनिर आउँदाखेरि नेपालका सबैभन्दा अग्ला सुनसरी इटरीमा बस्छन्, तपाईँहरूले सुन्नु भएको छ कि छैन नाम, राजन अधिकारी, 7 फिट 3 इन्चका सबैभन्दा अग्ला राजन अधिकारीले पनि आज रवि लामिछानेको पक्षमा यो सिग्नेचर क्याम्पेनमा आएर हस्ताक्षर गरेका छन्। त्यस्तै गरिकन आज हामीले देखेका छौँ डाक्टर बाबुराम भट्टराईको पार्टीका केन्द्रीय सदस्य, नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य, उहाँको घर गोर्खा जिल्ला हो, उहाँले पनि आज आएर यहाँ हस्ताक्षर गर्नुभएको छ र उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीसँग उहाँहरूले भेट्नुभएको छ र कविन्द्र बुर्लाकोटीजीसँग पनि हामीले कुराकानी गरेका छौँ। खुला मञ्च, खुला आँगन के हो र आज जसरी अहिले डाक्टर बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्रीले पहिला नै हस्ताक्षर गरेर गइसकेको यहाँहरूलाई जानकारी नै छ र अहिले यसरी उहाँकै पार्टीका केन्द्रीय सदस्यहरू आउँदै गर्दा उहाँहरूले के केन्द्रीय सदस्य आफ्नो त्यागेर आउनुभएको हो या जसले पनि यहाँ साइन गर्न पाउँछ आफ्नो पार्टीको सदस्यता नत्यागे पनि हुन्छ, अथवा यसको मेसेज के हो भनेर हामीले महामन्त्री कविन्द्र बुर्लाकोटीसँग पनि कुराकानी गरेका छौँ। त्यस्तै गरिकन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्याल माननीय सांसदसँग पनि हामीले कुराकानी गरेका छौँ कि रवि लामिछानेलाई तपाईँहरूले भेट्नुभयो, तपाईँहरूले भैरवामा दलको बैठक पनि डाक्नुभयो, अब सदनको रणनीति नयाँ किसिमले जाने भन्नु पनि भयो, रूपन्देहीमा पनि त्यहाँ घर दैलोमा भेट्नुभयो र तपाईँहरू अब यो सिग्नेचर क्याम्पेनलाई गाउँ गाउँमा घर घरमा लाँदै हुनुहुन्छ भन्ने कुराहरू आयो। रवि लामिछानेजीले तपाईँहरूलाई के भन्नुभयो र अब सदनमा नयाँ रणनीतिका साथ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने र अहिले भिजिट भिसाको विषयमा जसरी हामी आन्दोलनमा छौँ भनिएको छ त्यसमा अझ सशक्त रूपमा जाने भनेर भन्दै गर्दा डिपी अर्यालजी तपाईँको विरुद्धमा कङ्ग्रेसका केही माननीयहरू जस्तो कि नगिना यादव, उहाँहरूले चाहिँ सुमेरु ट्राभल्सको विषयमा डकुमेन्ट्सहरू छ, अब 19 गते जुन सदन खुल्दैछ अब हामी ती डकुमेन्ट्सहरू ती प्रमाणहरू चाहिँ सभामुखलाई पेश गर्छौँ भनेर तपाईँ विरुद्ध चाहिँ अब कङ्ग्रेसका केही माननीयहरूले सदनमा उपस्थित हुँदैछन् केही प्रमाणहरू लिएर। यसमा तपाईँको प्रष्टीकरण के छ भनेर पनि हामीले डिपी अर्यालजीसँग हामीले प्रश्न गरेका छौँ। उहाँले त्यसको प्रष्टीकरण दिनुभएको छ। रवि लामिछानेसँग भेट हुँदाखेरि उहाँले के भन्नुभयो, स्थानीयहरूले रूपन्देहीमा के भने र समग्र अहिलेको घटनाक्रमको विषयमा हामीले डिपी अर्यालसँग पनि कुराकानी गरेका छौँ। हामीले नेपालका सबैभन्दा अग्लो, विश्वका तेस्रो अग्लो व्यक्ति राजन अधिकारीसँग पनि हामीले कुराकानी गरेका छौँ। कविन्द्र बुर्लाकोटीसँग पनि हामीले कुराकानी गरेका छौँ र डाक्टर बाबुराम भट्टराईको पार्टीका केन्द्रीय सदस्य जो साइन गर्न यहाँ आउनुभएको छ उहाँसँग पनि कुरा गरेका छौँ र यहाँको समग्र माहौल यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला नेपालका सबैभन्दा अग्ला राजन अधिकारी हुनुहुन्छ। राजनजी, घण्टीघरमा तपाईँलाई स्वागत भयो नि त।
के भयो
राजनजी 7 फिट 3 इन्चको हुनुहुन्छ। उहाँ वर्ल्डको तेस्रो अग्लो व्यक्ति हुनुहुन्छ। टर्कीको हुनुहुन्छ होइन सबैभन्दा अग्लो?
टर्की।
8 फिट 3 इन्च हुनुहुन्छ सम्भवतः होइन? उहाँ 7'3, टर्कीको 8'3। अनि राजनजी, तपाईँ आज यो खुला आँगन औपचारिक रूपमा म निकै होचो देखेको छु, क्यामेरा पर्सनलाई अलिक कभर गर्न गाह्रो होला। उहाँको घर अहिले इटरी सुनसरी होइन? तपाईँ के छ यो हस्ताक्षर गर्न आउनु भएको छ राजनजी, अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले अघि मिडिया साथीहरूलाई प्रश्न पारिदिइसकेको छु।
हजुर,
जुन उहाँहरूको चाहिँ नि हालसम्मको अवस्था हेर्दा र आम नेपालीको केही विश्लेषकहरूको कुरा सुन्दा र जुन जिम्मेवार व्यक्तिहरूले प्रतिवेदन तयार गरेका व्यक्तिहरूले बोलेको अन्तर्वार्ता सुन्दाखेरि प्रतिशोध हो भन्ने लाग्छ। न्यायपालिकाको कुरो
तपाईँ त्यसमा कन्भिन्स हुनुहुन्छ आफूसँग? रवि लामिछानेमाथि प्रतिशोध भयो राज्यले, तपाईँ कन्फर्म हुनुहुन्छ?
त्यो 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 हेर्दा र त्यो बुझ्दाखेरि प्रतिशोध हो लाग्छ हुनसक्छ।
राजनजी, तपाईँ अहिले इटरीबाटै आउनुभयो अथवा यतै कसरी आइपुग्नु भयो त्यो पनि बताउनु न।
म यतै थिएँ, म यतै थिएँ, म काठमाडौँ
तपाईँ काठमाडौँमै हुनुहुन्छ। तपाईँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तपाईँको नाम छ अहिले नेपालको तर्फबाट अथवा अहिले तपाईँ थर्डमा हुनुहुन्छ?
अहिले म थर्डमा छु।
के भन्न चाहनुहुन्छ त अहिले आम हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो तपाईँले अहिले जस्तै सिग्नेचर गर्नुभएको छ, अन्य दर्शकलाई, देश विदेशमा रहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यो धेरै वर्षपछि काठमाडौँमा आएर यतिको क्यामेरा र मिडियामा आएको पहिलो दिन मलाई यो 10औँ वर्ष भयो होला। त्योभन्दा अगाडि पेपर मिडियाहरूमा धेरै आएको कुरा हो। अब धेरै पछि आम नेपाली जनसमुदाय दाजुभाइहरूमा अपडेट हुन पाएकोमा सबैप्रति आभारी छु। र अहिलेको देशको परिस्थिति र युवाले र आम नेपालीले रोज्नुपर्ने, बुझ्नुपर्ने, खोज्नुपर्ने एउटा निष्कर्षमा पनि बुझेर सोचेर अगाडि बढ्न हुन पनि आग्रह गर्छु।
तपाईँ सरकारको पर्फर्मेन्समा सेटिस्फाइड हुनुहुन्न?
अब यी कुरालाई यसै गरौँ।
ल ठिक छ, धन्यवाद छ। उहाँ हुन्छ राजन अधिकारी, उहाँ नेपालको सबैभन्दा अग्लो व्यक्ति हुनुहुन्छ। उहाँ विश्वमा उहाँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि उहाँ तेस्रो अग्लोमा हुनुहुन्छ। टर्कीका एकजना 8 फिट 3 इन्चका अग्ला जो विश्वका सबैभन्दा अग्ला व्यक्ति हुनुहुन्छ, उहाँ तेस्रोमा हुनुहुन्छ। उहाँ नेपालको सबैभन्दा अग्लो व्यक्ति हुनुहुन्छ। राजन अधिकारीले आज राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टीघरमा आएर रवि लामिछानेको पक्षमा जुन सिग्नेचर क्याम्पेन चलेको छ त्यसमा हस्ताक्षर गरेर अहिले उहाँ भर्खरै मात्र हस्ताक्षर उहाँले गर्नुभएको छ। मानजीलाई स्वागत छ। मानजी, भैरवामा तपाईँले संसद दलको बैठक पनि गर्नुभयो र त्यहाँ रूपन्देहीमा चाहिँ त्यहाँको स्थानीयहरूसँग पनि प्रत्यक्ष भेटघाटहरू गर्नुभयो। के पाउनुभयो, रेस्पोन्स के थियो, त्यहाँको अवस्थाहरूलाई यहाँहरूले कसरी लिनुभएको छ बताइदिनु
यसपटकको हाम्रो रूपन्देही जानुको उद्देश्य पहिला बताउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केन्द्रीय समितिका बैठकहरू, संसदीय दलका बैठकहरू र सचिवालयका बैठकहरू चाहिँ सातै प्रदेशमा बेला बेलामा त्यस्तो विशेष एजेन्डा भन्दा पनि पूर्व निर्धारित कार्यक्रमको रूपमा चाहिँ सबै प्रदेशमा गर्नुपर्छ भनेर यो पार्टी सभापतिज्यूले पार्टी स्थापना हुँदैदेखि हामीले गरेको एउटा यो भर्बल निर्णय हो। यसलाई चाहिँ हामीले लिखित रूपमा माइनट गरेको होइन, तर हाम्रो आन्तरिक अन्डरस्ट्यान्डिङ चाहिँ हामी यस्ता कार्यक्रमहरू बाहिर प्रदेशमा गर्दाखेरि चाहिँ त्यहाँका हाम्रा नेता, हाम्रा शुभचिन्तक अनि त्यहाँको मिडियाका साथीहरू होइन, उहाँहरूसँग चाहिँ एउटा अन्तर्क्रिया गर्ने चाहिँ एउटा त्यो समय मिल्छ, मौका मिल्छ भनेर त्यो गरे अनुसारको यसपटक हामीले संसदीय दलको बैठक चाहिँ यो पूर्वनिर्धारित कार्यक्रमकै कार्यक्रम हो, हामीले रूपन्देही जिल्लामा राख्यौँ। त्यसमा अब पक्कै पनि पार्टी सभापतिज्यू चाहिँ भैरवा कारागारमा लुम्बिनीमा मतलब रूपन्देहीमा रहँदै गर्दाखेरि अब उहाँसँग संवाद भेटघाट अब सबै सांसदज्यूहरूले, कति सांसदज्यूहरूले सभापतिज्यूसँग त्यहाँ प्रत्यक्ष भेटघाट पनि भएको थिएन, त्यो मौका पनि मिल्यो सबैलाई भनेर हामीले त्यो कार्यक्रम राख्यौँ एउटा।
थिएन हो,
र दोस्रो चाहिँ त्यहाँ त्यस्तो विशेष एजेन्डा त्यहाँ गएर पुरै तपाईँको चाहिँ एकदमै देशै परिवर्तन एकैचोटि हुने एजेन्डा रासोपाले निकाल्यो भन्ने विषय होइन। रासोपा आफू पार्टी निर्माणको क्रममा यो रेगुलर भइरहने कार्यक्रमहरूमध्ये संसदीय दलको एउटा बैठक हो। किन यो सदनको समीक्षा पनि गर्नुपर्ने थियो, आगामी सदनमा हाम्रो उपस्थितिको विषय पनि छलफलहरू गर्नुपर्ने थियो। अलिकति समय निकालेर सबै सांसदज्यूहरूले आफ्ना कुरा राखेर गफ गर्न पाइयोस्, छलफलहरू गर्न पाइयोस् भनेर अलिकति लामो समय लिएर गरिएको थियो एउटा। अर्को चाहिँ हामीले हस्ताक्षर अभियान सुरुवात गऱ्यौँ। अनि हस्ताक्षर अभियान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति, पार्टी सभापति रवि लामिछानेको जुन अहिले कारागार बसाइ छ, उहाँलाई तमाम नेपाली नागरिकहरू जसले चाहिँ जो रासोपाको सदस्य नहुन पनि सक्छ, जो रासोपाको शुभचिन्तक नहुन पनि सक्छ, तर एकजना नेपाली नागरिक जसले चाहिँ यो समाज परिवर्तन गर्नको लागि एउटा अभियान लिएर अगाडि आउनुभयो, पार्टी स्थापना गरेर अगाडि आउनुभयो, उहाँमाथि अन्याय भयो, सरकारले अन्याय गर्यो। अनि तर हामीले उहाँलाई अन्याय भयो भन्ने कुरा ऐक्यबद्धता चाहिँ कहाँबाट जनाउने त भन्ने विषय एउटा चाहिँ चलिरहेको थियो। यो अब हजुरहरूलाई थाहा नभएको विषय पनि हुनसक्छ, यो म यहाँहरूलाई आज जानकारी पनि गराउँ। यो चाहिँ विषय चलिरहेको थियो, हामीसँग आन्तरिक पार्टीमा चलिरहेको थियो, सभापतिज्यूसँग बहस चलिरहेको थियो। त्यसो नि हामी कसरी उहाँहरूलाई सम्बोधन गर्ने त भन्ने कुरा हुँदाखेरि यो चाहिँ अभियानको एउटा कन्सेप्ट हामीले निकाल्यौँ र त्यो कन्सेप्ट निकालिसके पछाडि अब कन्सेप्ट निकाल्यौँ, पार्टी सभापतिज्यू पनि रूपन्देही कारागारमा हुनुहुन्छ, तर हामी शीर्ष नेतृत्व चाहिँ त्यो जिल्लाका अथवा त्योसँग जोडिएको नवलपरासी र कपिलवस्तु जिल्लाका नागरिकहरूको घर दैलोमा पुगेर उहाँहरूलाई हस्ताक्षरको कुरा के हो, किन हस्ताक्षर गराइरहेका छौँ, हस्ताक्षर किन गर्नुपर्ने हो, हामीले त्यति बुझाउन पाइरहेका थिएनौँ। त्यस कारणले हाम्रो विशेष यसपटकको उपस्थिति भनेको चाहिँ घर दैलो कार्यक्रम भनेर अलिकति यसलाई त्यो भाषा पनि प्रयोग गरियो। त्योभन्दा पनि त्यहाँको समाजभित्र छिरेर रासोपाले सुरुवात गरेको यो हस्ताक्षर अभियानको औचित्य अनि उहाँहरूले गर्नुपर्ने कारण किन, कतिलाई के लाग्न सक्छ त भन्दा मैले यो हस्ताक्षर गरेपछि के हुन्छ, अथवा म हस्ताक्षर गर्ने बित्तिकै यो रवि लामिछाने छुटिहाल्नुहुन्छ कि भोलि नै, अथवा हस्ताक्षर गरेर मेरो सूचना चाहिँ कतै बेचिन्छ कि होइन, मान्छेलाई विभिन्न चिन्ताहरू हुन्छ। समाजलाई यो बुझाउनु पर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यस कारणले हामी गएको हुनाले अत्यन्तै उत्साहजनक, सबैले चाहिँ यो राजनीतिक दलहरूको नेताहरू, ओहो सांसदहरू हाम्रो गाउँमा, हाम्रो घरमा, हामीसँग, हामी कति साथीहरूको घरमा नै बास पनि बस्यौँ, खाना खायौँ होइन। त्यस कारणले उहाँहरूसँग चाहिँ भलाकुसारी गरेर यो एउटा हामीले हुन त यो हामी राजनीतिक दल हो, हामीले भन्दाखेरि कुनै पनि कार्यक्रम उपलब्धिमूलक भएन भनेर हामी भन्दैनौँ, हामी एकदमै उपलब्धिमूलक भयो भनेर हामी भन्छौँ, तर साँच्चै नै आत्मादेखि नै यो उपलब्धिमूलक र त्यहाँको जनताले हामीलाई धन्यवाद दिएको कार्यक्रमको रूपमा मैले लिएको छु।
अब जस्तो नि डिपी अर्याल सर, जस्तो तपाईँहरूको दलको बैठक बस्यो, यो एउटा कुरा हो। अर्को चाहिँ अहिलेसम्म तपाईँहरू आन्दोलनमै हुनुहुन्छ सदनमा, अब फेरि सदन त फेरि पनि खुल्दैछ, भिजिट भिसाको विषयलाई लिएर तपाईँहरू अहिले पनि सदनमा आन्दोलनमा हुनुहुन्छ र त्यो बारेमा पनि हामीले समीक्षा गऱ्यौँ भन्नुभयो। अबको राजसभाको रणनीति चाहिँ के छ त? अब सदन खुलेपछि दलको बैठकमा के कस्ता कुराहरू भए त?
हामीले यो जेठ 13 गतेबाट हामी सदनमा आन्दोलनमा छौँ। हामीलाई के लागेको थियो भने हामीले जेठ 15 गते बजेट ल्याउन हामीले दियौँ नि, तपाईँहरूलाई थाहै छ। हामीलाई चाहिँ के लाग्थ्यो भने सम्माननीय सभामुखज्यू र विशेष गरी सरकारले चाहिँ बजेट ल्याउन रासोपाले दिनु भनेको चाहिँ रासोपा इमान्दार राजनीतिक दल हो, रासोपाले सुसंस्कृत राजनीति गर्न खोजेको छ, रासोपा युवा पुस्ताहरूको लागि उदाएको एउटा दल हो। त्यस कारणले उहाँहरूसँग यो 15 गते बजेट ल्याउनलाई दिएको कुरालाई पनि आधार मानेर उहाँहरूले उठाएको मुद्दामा चाहिँ हामी गम्भीर हुनुपर्छ, सरकार हामी गम्भीर हुनुपर्छ र हामीले चाहिँ उहाँहरूको मुद्दामा चाहिँ सम्बोधन हुने गरी यो मुद्दा रासोपा पार्टीको र रासोपा नेताहरू सांसदहरूको थिएन। यो मुद्दा चाहिँ अत्यन्तै पीडित नेपाली नागरिक जो गरिब दुखी, जो तपाईँको आफ्नो घरमा भैँसी बेचेर, आफ्नो बारी बेचेर, आफ्नो आमा बाबाको पेन्सनलाई तपाईँको जोगाएर जम्मा गरेको पैसा तिरेर विदेश जाँदै हुनुहुन्थ्यो, उहाँहरू ठगिनु भएको छ, उहाँहरूमाथि चाहिँ अपराध भइरहेको छ, मानव तस्करी भइरहेको छ। त्यस कारणले यसको विरुद्ध हामीले उठाएको आवाज थियो, हामीले उठाएको यसको विषयवस्तु थियो। त्यस कारणले यसमा सरकार गम्भीर हुन्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो गम्भीर भएन, सरकार गम्भीर भएन। सभामुखज्यूसँग पटक पटक बहस भयो। मैले केही दिन अगाडिको सभामुखज्यूको भेटघाटमा त मैले सभामुखज्यूलाई सिधा नै के भने भने, सभामुखज्यू हजुरले धेरै प्रयास गर्नुभयो, त्योप्रति हजुरलाई म धन्यवाद दिन चाहन्छु मेरो पार्टीको तर्फबाट। तर हजुरले यो बल चाहिँ अब सरकारपट्टि फालिदिनु पर्यो, सरकार चाहिँ गम्भीर हुनु पर्यो। तपाईँ मात्रै गम्भीर भएर भएन, तपाईँ गम्भीर पनि हुनुहुन्छ, सदन पनि चलाइराख्नु भएको छ, यो त गम्भीरताको पनि अब गम्भीर हुनुहुन्छ हुनुहुन्न, हामीसँग भेट्नु भएको छ आफ्नो ठाउँमा छ, तर सदन चलाइराख्नु भएको छ, सदन म चलाउँदिनँ भन्नु पर्यो नि सभामुखज्यूले। सरकारलाई त सभामुखजीले सरकारलाई गम्भीर रूपमा चाहिँ जिम्मेवार बनाउनु त हजुरको पनि जिम्मेवारी हो। त्यस कारणले चाहिँ यो भएन भनेर हामीले त्यहाँ पनि भनेका थियौँ। र अहिले हाम्रो भएको पछिल्लो समय संसदीय दलको बैठकबाट भएको पनि हाम्रो आन्दोलन निरन्तर जारी नै छ। अब हामी सदनभन्दा अघिल्लो दिन अथवा सदनको दिन बिहान फेरि संसदीय दलको हाम्रो बैठक हुन्छ, काठमाडौँमै हुन्छ।
त्यो चाहिँ यहीँ काठमाडौँमा हुन्छ,
हामी हरेक बैठकको अगाडि, हाम्रो हरेक सदनको अगाडि हामी सांसदहरू बस्छौँ भने छलफलहरू गर्छौँ, तयारीहरू, अब आज कसले बोल्ने, के बोल्ने, होइन, कुन विषयवस्तुमा बोल्ने, अथवा राज्य यो चाहिँ हाम्रो कार्यव्यवस्थाको चाहिँ बैठक हुन्छ, त्यसमा चाहिँ प्रमुख सचेतकलाई पठाउनुभन्दा अगाडि पार्टीको तर्फबाट धारणा पठाउनु पर्ने हुन्छ, त्यसमा हामी बस्छौँ।
उठाउने।
र अब पनि हामी 19 गतेको लागि अब निर्णय त भइसकेको छैन, अब सम्भवतः 19 गते हुन्छ कि भन्ने बुझाइ हो हाम्रो, भयो भने हामी त्योभन्दा अगाडि नै बस्छौँ र छलफल गरेर निर्णय गर्छौँ आन्दोलनको बारेमा।
रविजीले के भन्नुभयो? तपाईँले त रविजीलाई भेट्न पनि पाउनुभयो, सबै माननीयहरूलाई त्यहाँ भेट्न दिएन पनि, त्यहाँ पालै पालो भेट्नुभयो
होइन, सबैले भेट्नुभयो, तपाईँहरूलाई यो सूचना होस्। एउटा चाहिँ संयुक्त रूपमा भेट्ने भन्ने कुरा आएको थियो भनेर समाचार मैले नै पढेँ। हाम्रो त्यस्तो संयुक्त रूपमा भेट्ने भन्ने कुरा पनि खासै थिएन, किन हामी सरकारको गम्भीरता अथवा त्यहाँको जेलको अवस्था अथवा चाहिँ नेपालको नियम कानुन त्यो हामीले मान्नुपर्छ। हामी आफै नीति नियम बनाउनलाई सांसदहरू हौँ भने हामीले चाहिँ नीति नियम नमान्न त्यो छुट छैन। हामी पावर लगाएर पावरको दुरुपयोग गरेर हामी चाहिँ जाँदैनौँ। त्यो भेट्न पाउने अधिकार सबैको हुन्छ, सबै नागरिकको हुन्छ, हामी सांसदको मात्रै होइन, हजुरले पनि भेट्न पाउनुहुन्छ, सबै सर्वसाधारणले भेट्न पाउनुहुन्छ। हामी पनि सर्वसाधारणले भेट्ने गरी नै यहाँ तपाईँको आइडी कार्ड झुन्डाएर नाम लेखेर को हो भनेर एकदम चाहिँ म सांसद हो, म घन्टी लाएको छु, ठ्याक्क मलाई दिनुपर्छ भने हामी लोगो छ भने हामी त्यो किसिमको नियत हामीसँग छैन, हुनु हुँदैन।
लगाएर, लोगो छँदैछ
त्यस कारणले हामी चाहिँ सर्वसाधारण जसै गरी हामी भेट्न गएको, हाम्रा सबै सांसदले भेट्नुभयो। जति सांसद जानुभयो, हाम्रो 3जना सांसदहरू विशेष कारणवश जान सक्नु भएको थिएन। एकजना त विदेशमै हुनुहुन्थ्यो, एकजना पारिवारिक अलिकति समस्या थियो र अर्को एकजना ठ्याक्कै हिजो र आज जानुपर्ने भएर उहाँ पनि पुगिसक्नु भएको छ।
हो समस्या।
त्यस कारणले चाहिँ हामी सबैले भेटेका छौँ र सबैले आफ्नो कुरा उहाँसँग चाहिँ अब एउटा किसिमको साक्षात्कार भएको छ सभापतिज्यूसँग।
रविजीले विशेष चाहिँ तपाईँलाई केही सन्देश त्यस्तो केही भन्नुभयो कि?
नै त्यस्तो मेरो अब निरन्तर नै म निरन्तर उहाँसँग संवादमै हुन्छु, काहीँ न काहीँ, किन उहाँको स्वकीय सचिव त्यहीँ हुनुहुन्छ, म टेलिफोन संवाद गर्न मिलेसम्म म गरिरहेको अथवा सूचना पठाउने ल्याउने त्यहाँ अब गरिरहेको हुन्छु, म बेला बेला गइ पनि रहेको हुन्छु।
किन तपाईँ त कार्यवाहक सभापति पनि हो अहिले।
अब सधैँ मिडियाका साथीहरूलाई थाहा नहुन सक्छ होइन, मैले थाहा नदिन सक्छु, त्यस कारणले मेरो भेटघाट छलफल मैले गरिरहेको हुन्छु। त्यस कारणले त्यस्तो विशेष केही छैन। जुन सङ्गठन निर्माणमा हामी लागिरहेका छौँ, अहिलेको हस्ताक्षर अभियान यसलाई महत्त्वको साथ र सबै ठाउँ पुर्याउनुहोस्, गाउँ बस्तीमा सबैले चाहनु भएको छ, चाहनु भएको ठाउँमा पुर्याइदिनुहोस् है। तपाईँहरूले यसमा नचुक्नुहोस्, सङ्गठन विस्तारमा तपाईँहरू चाहिँ नथाक्नुहोस्। म थाकेको छैन, म गलेको छैन, म गल्दिनँ, गलेको छैन र म गल्दिनँ, त्यस कारणले तपाईँहरूलाई गल्ने छुट छैन। त्यस कारणले चाहिँ जनतासँग चाहिँ हामीमाथि धेरै ठुलो अपेक्षा छ, धेरै ठुलो आशा छ। त्यस कारणले आज हामीमाथि राज्यले प्रतिशोध साध्ने त्यो आफ्नो ठाउँमा छ, नेतृत्वले प्रतिशोध साध्नु आफ्नो ठाउँमा छ, तर जनता हामीमाथि ठुलो आशा गरेको छ, त्यसलाई चाहिँ हामीले निराशामा परिणत हुन दिनु हुँदैन। त्यस कारणले यसमा चाहिँ गम्भीर रूपमा तपाईँले अहिले सम्हालिरहेको जुन जिम्मेवारी छ, पार्टीलाई चाहिँ एक ढिक्का बनाएर लिएर जाने कुरा, सङ्गठन विस्तार गर्ने कुरा, देशभरि हाम्रो सञ्जाल विस्तार गर्ने कुरा, विदेशमा चाहिँ हामीसँग धेरै देशहरूबाट चाहिँ नेताहरू आइदिए हुन्थ्यो भने त्यो अपेक्षा त्यसलाई सम्बोधन गर्ने कुरा, यसलाई चाहिँ मिलाएर लिएर जानु होला। अब साथीहरूसँग अत्यन्तै सौहार्दपूर्ण वातावरणमा छलफलहरू होस्, बैठकहरू होस् भन्ने उहाँको त्यही नै सुझाव हो। यो मेरो रेगुलर।
अब मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ मेरो तर्फबाट चाहिँ, अहिले नेपाली कङ्ग्रेसका केही माननीय सांसद जस्तो कि नगिना यादव, उहाँले चाहिँ अब हामीसँग पनि कुराकानी गर्नुभएको थियो सदनमा। अहिले कङ्ग्रेसका केही सांसदहरूले चाहिँ विशेष गरी तपाईँको विरुद्धमा सुमेरु ट्राभल्सका केही डकुमेन्ट्सहरू चाहिँ अब सदन खुल्दाखेरि पेस गर्छौँ भनेर मिडिया दुई चारवटा मिडियामा बोल्नु भएको छ, तपाईँ विरुद्ध के भन्नुहुन्छ?
एउटा त मलाई कहिलेकाहीँ अब मलाई आश्चर्य लाग्छ, सांसदज्यूहरूलाई जनताले के म्यान्डेट दिएर पठाएको हुन्छ, कुनै कम्पनीको फाइल अध्ययन गर भन्ने म्यान्डेट दिएर पठाएको हुन्छ भने उहाँहरूलाई अध्ययन गर्न छुट्टै छ, अब त्यही म्यान्डेट उहाँहरूलाई लिएर आउनुभयो भने। अर्को कुरा चाहिँ कुनै कम्पनीको फाइल अथवा कुनै व्यक्तिको बारेमा अध्ययन गर्ने कानुनले पनि हाम्रा सांसदहरूलाई दिएको भएदेखि अध्ययन गर्न त्यो पनि छुट छ। मलाई चाहिँ आश्चर्य लाग्छ तपाईँको प्रश्न अनि उहाँहरूले दिएको जवाफ, उहाँहरूले गर्न खोजेका कुरा देख्दा मलाई आश्चर्य लाग्छ।
नेपालमा मैले यो नेपालको सरकारले मलाई आजभन्दा 23 वर्ष अगाडि काम गर्न अनुमति दिएर म 27 वर्षदेखि यो देशमा काम गरेर बसेको छु। त्यस कारणले म काम गरेरै खाने मान्छे हो। म अहिले पनि काम गरिरहेको छु, अहिले पनि मेरो कम्पनी छ, मसँग कम्पनीहरू छ, यो पनि ध्यान जाओस्। मसँग कम्पनी होइन, कम्पनीहरू छ। म काम गरेरै खान्छु। म राजनीतिलाई पेसा बनाउन आएको होइन। म राजनीतिलाई राजनीति तरिकाबाट हेर्छु र मेरो पेसालाई पेसाको तरिकाबाट हेर्छु। अब अहिले यति मात्रै भनौँ, त्यति भयो भने पुग्ला। हजुरको प्रश्नको नै सदन भनेको के का लागि हो भन्ने कुरा मान्य सांसदहरूले बुझिदिनको लागि र तपाईँहरूलाई पनि सदन के हो भनेर तपाईँहरूले अत्यन्तै नजिकबाट निहालिरहनु भएको छ।
बाँकी सदनमा जे हुन्छ भइ नै हाल्छ।
सदन सदन जस्तो होस्, सदनबाट जनताले के अपेक्षा गरेका छन् त्यो अपेक्षा सदनले पुरा गर्न सकोस्। म विशेष गरी हाम्रो अभिभावक सम्माननीय सभामुखज्यूलाई यसमा ध्यान आकर्षण हुन्छ भन्ने मलाई लाग्छ।
हस्, thank you, thank you. राष्ट्रिय स्वतन्त्र पार्टीको खुला आँगन कार्यक्रम आज पहिलो दिन हो। आज शुक्रबार, हरेक शुक्रबार अब हुन्छ र राजसभाका नेताज्यूहरूलाई, नेतृत्वमा बस्नेहरूलाई चाहिँ सबै आम पब्लिकले चाहिँ भेट्न सहज होस् भनेर पनि यो कार्यक्रम आयोजना गरिएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, डाक्टर बाबुराम भट्टराई, नेपाल समाजवादी पार्टी होइन, डाक्टर बाबुराम भट्टराईले यहाँ साइन गरेको त तपाईँहरू सबैलाई थाहा छँदैछ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री बुर्लाकोटीजी हुन्छ, कविन्द्र बुर्लाकोटीजी हुनुहुन्छ, उहाँसँग भेट्न आउनुभएको छ रवि लामिछानेको पक्षमा। उहाँ केन्द्रीय सदस्य हो डाक्टर बाबुराम भट्टराईको पार्टीको होइन, केन्द्रीय सदस्य पनि यहाँनिर साइन गर्नुभएको छ। उहाँ हाम्रो महामन्त्रीजीलाई चाहिँ भेट्नु पनि भएको छ। महामन्त्रीजी, तपाईँबाट सुरु गरौँ कि उहाँबाट कुराकानी गरौँ?
अब ठिकै छ, म थोरै ब्याकग्राउन्डमा।
ओके, म अलिकति हाम्रो महामन्त्रीज्यूबाट म अलिकति कुरा गर्छु। उहाँहरू आउँदाखेरि तपाईँले कस्तो महसुस गरिरहनु भएको छ, उहाँहरू किन आउनुभएको होला, तपाईँको बुझाइ चाहिँ के छ महामन्त्रीज्यू?
अनि यो चाहिँ यस्तो हुन्छ, हामी एउटा खोला तरेर चाहिँ पारी जानुपर्ने हुन्छ होइन। अहिलेको चाहिँ यो खोला भनेको देशको समस्या हो, भ्रष्टाचार हो, लुटतन्त्र हो, व्यथिति हो होइन। यसलाई पार गरेर हामी एउटा चाहिँ समुन्नत सुशासन भएको मुलुक बनाउन हामी जो खोजिरहेछौँ त्यो सन्दर्भमा चाहिँ अब धेरै व्यक्तिहरू चाहिँ आफू भएको बसेको ठाउँ, आफू भएको चाहिँ पार्टी या सङ्घ संस्था त्यहाँबाट चाहिँ यो खोला तर्न नसकिने रहेछ भन्ने भइसके पछाडि त्यो जँगार खोज्दा खोज्दै खोज्दा खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा आइपुग्नु भएको हुन्छ, घण्टीघर आइपुग्नुहुन्छ र हामी सबैजना मिलेर त्यो एउटा जँगार तयार गर्ने र त्यो जँगार तयार गर्ने तर्ने चाहिँ एउटा अभ्यासमा लाग्ने कुराहरू छ।
यहाँ घन्टी घर आइपुग्नु भयो उहाँहरू।
र त्यो सन्दर्भमा हो हामी अब सबैजना भेटिएको, म पनि यहाँ जोडिएको त चाहिँ, म पनि यो जोडिएको त चाहिँ यो भ्रष्टाचारको, व्यथितिको, यो चाहिँ लुटतन्त्रको चाहिँ एउटा चाहिँ जँगार तरेर चाहिँ सुशासन समुन्नतिको चाहिँ एउटा प्लेटफर्ममा पुगौँ, देशमा पुगौँ भन्ने हिसाबको त्यो कारणले जोडिने सन्दर्भमा हामी सबैजना जोडिएको हो। र उहाँ पनि नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन। अब अहिले पछि चाहिँ त्यो ठाउँबाट अब त्यो जँगार तर्न नसकिने भइसके पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी एकबद्ध भएर एकै ठाउँबाट चाहिँ यो आवाजलाई बुलन्द गर्दै चाहिँ मुलुकको समृद्धि समुन्नतिको लागि जोडिने भन्ने कुरा हो र अगाडि बढ्ने कुरा यसै
युनिटी is strength भन्छ, अब त्यो एउटा एकता नै बल पनि हो।
हो।
अनि तपाईँलाई आज अब जस्तो डाक्टर बाबुराम भट्टराईले त पहिला यहाँ साइन गरेर गइसक्नु भएको छ, पूर्व प्रधानमन्त्री, उहाँकै पार्टीका केन्द्रीय सदस्य उहाँ म्यामहरू पनि आउनु भएको छ होइन। अब यसलाई चाहिँ हामीले कसरी हेर्ने, यो सबै मिल्ने कुरा त एउटा भइहाल्यो। यसको सन्देश चाहिँ के हो भने उहाँ त अर्को पार्टीमा हुनुहुन्छ भनेपछि यहाँ यो पार्टी भन्ने पनि भएन, यो अभियानमा जो पनि जोडिन सक्ने भयो कि के हो सन्देश?
यो त बृहत्तर हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै चाहिँ अब यो पार्टीको बादमा अल्झिएर चाहिँ मूल काम, मुलुक परिवर्तनको मूल काम छोडेर बादमा अल्झिएर भएन भनेर हामीले चाहिँ एउटा परिवर्तनका संवाहकहरूको लागि बनाएको पार्टी हो। र त्यतिले मात्रै नपुगेर अहिले रवि लामिछानेको आवाज थुनिएको अवस्थामा होइन, रवि लामिछानेलाई चाहिँ झुटा प्रतिशोधपूर्ण मुद्दा लगाएर थुनिएको अवस्थामा हामीले लोकतन्त्रलाई बलियो बनाउँदै न्याय र चाहिँ समृद्धिको पक्षमा चाहिँ यो आवाजहरू बुलन्द गर्नको लागि खुल्ला आँगन भन्ने सुरु गरेका छौँ। यसले अझ धेरै साथीहरू जोडेर लिएर जान्छ। अहिले हामीलाई वैकल्पिक शक्तिहरू अथवा परिवर्तनका शक्तिहरू एक ठाउँमा उभिनु पर्यो र चाहिँ उहाँहरूलाई साथसाथ लिएर अगाडि बढ्नु पर्यो भन्ने सुझावहरू पनि प्राप्त हुन्छ। मलाई लाग्छ यो खुल्ला आँगनले त्यो सुझावहरूको कार्यान्वयनमा धेरै सहजता लिएर आउँछ।
मैले यहाँलाई धन्यवाद भन्दै अब उहाँलाई म सोध्छु, उहाँले केन्द्रीय सदस्य त्यागेर पो आउनुभयो कि तपाईँ हामीलाई मात्र कुरा गरेर त भएन नि, स्वयं म्यामलाई पनि सोधौँ न होइन।
हजुर, हो, हस् हस्।
यहाँलाई स्वागत छ म्याम।
धन्यवाद।
तपाईँ डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टीको केन्द्रीय सदस्य, यहाँ साइन गर्न आउनुभन्दा अगाडि केन्द्रीय सदस्य त्यागेर आउनुभयो कि नत्यागी आउनुभयो?
म विगत 74 सालदेखि र डाक्टर बाबुराम भट्टराईको पार्टीमा लागेर काम गरेर गोर्खा जिल्लाभरि लगभग मैले नचिनेको ठाउँ छैन, किनकि उहाँलाई जिताउन मैले माइकिङ लिएर हर ठाउँमा लागेको मान्छे हो र उहाँको विचारले नै आजसम्म लगभग देश घिसिएर भए पनि चलिरहेको अवस्था देखिन्छ, पर्दा पछाडि होस् या अगाडि होस्। त्यसैले गर्दा उहाँले पनि एउटा यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो छ भन्ने कुरो उहाँले पनि धेरै बुझेर नै उहाँले साइन गर्नुभएको
त्यही त, डाक्टर बाबुरामले पनि साइन गर्नुभएको छ।
होला। उहाँकै पथमा हामी पनि पछाडि लागेका छौँ। उहाँले लाग्नुभन्दा पनि प्रत्यक्ष यहाँ के रहेछ भनेर म अस्तिको हप्ता पनि आएर बुझेँ। यहाँको विचार, रवि लामिछानेले पाएका दुःख कष्ट, देशले पाएको व्यथिति विसङ्गति हरेक कुराहरूले गर्दा यो शरीरको अङ्ग अङ्गमा रगतको तातो रगत उम्ले जस्तो भइरहेको छ। त्यस कारणले गर्दा यो तातो रगतलाई कुन ठाउँमा गएर सेलाउने र देशलाई अगाडि अग्रगामी दिशातर्फ लैजाने, देश विदेशका राष्ट्रहरू कहाँबाट कहाँ पुगे, हाम्रो देशका नेताहरू उही खाल्टोमा उही खाल्टोमा कस खुट्टा तानातान दुनियाँ व्यथिति भएको कारणले कहाँ चाहिँ सङ्लो पानी छ, कहाँ मूलको पानी हामी स्वच्छ खाएर बाँच्न सक्छौँ भनेर म भौतारिँदै हिँडेको अवस्थाले गर्दा सही ठाउँमा आएँ जस्तो लागेको छ। त्यसैले गर्दा मैले काम गर्ने ठाउँ मात्रै खोजेको हो। मेरो पदको लागि त मेरो पार्टीमा केन्द्रीय सदस्य छु म, तर मैले काम गर्ने ठाउँ खोजेको हो।
तपाईँको घर चाहिँ गोर्खा भन्नुभयो, शुभ नाम पनि बताइदिनु।
मेरो घर गोर्खा, म इन्दिरा खाती परियार, मेरो घर अहिले यहाँ वसुन्धरामा पनि छ।
इन्दिरा खाती परिवार छ।
त्यसैले गर्दाखेरि म सम्भवतः गोर्खाबाट पनि यो जनताको लागि, पार्टीको लागि के गर्न सक्छु भने यहाँबाट पनि गर्न सक्छु। त्यसैले गर्दाखेरि म यहाँको हो, मेरो उद्देश्य नै यही हो, यो पार्टीलाई यो देशलाई अगाडि बढाउने मेरो ध्येय नै त्यही छ।
अब तपाईँले यहाँ साइन गरिसकेपछि हुन त अब तपाईँका अध्यक्षहरूले पनि साइन गरिसक्नु भएको छ, यसले चाहिँ फेरि भोलि अरूले चाहिँ तपाईँलाई प्रश्न उठाउने सक्ने सम्भावना कतिको छ?
एकदम। अब यो भनेको अब पार्टीले कारबाही गर्ला अथवा कसैले के भन्ला भन्दा पनि राजनीति गर्नु भनेको आफ्नो एउटा नैसर्गिक अधिकार पनि हो। कसैले बन्देज लगाएर कसैले रोकेर रोक्ने होइन। हामीले राम्रो गर्नको लागि कहाँ राम्रो छ त्यही गर्नुपर्छ भन्ने मेरो धारणा यति।
भनेको देशलाई चाहिँ एउटा समृद्ध सुखी नेपाल चाहिँ बनाउनु पर्छ भनेर अब त्यो अभियान चाहिँ पुरा गर्नको लागि सबै मिल्नुपर्छ भन्ने एउटा म्यामको तपाईँको सोच चाहिँ लगभग त्यो देखियो, त्यसैले तपाईँ आउनुभयो नि त।
एकदम सबै मिल्नुपर्छ, एकदम एकदम। हजुर हो, त्यसकै लागि।
हुन्छ, thank you ma'am, thank you.
हस्, thank you.